आजको यो कार्यक्रमका विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 23 का आदरणीय वडा अध्यक्षज्यू,
सरले त्यसै त भयो।
यो विद्यालयसँग सरोकार राख्नुहुने नेपाल सरकार, प्रदेश सरकार, महानगरपालिकाका शिक्षासँग सम्बन्धित साथीहरू, वडा सदस्य साथीहरू, मञ्चासीन सबै विद्वान साथीहरू र आज अक्षय कोषद्वारा पुरस्कृत गरिदिनुहुने, छात्रवृत्ति दिनुहुने र सामग्री वितरण गर्नुहुने आदरणीय अभिभावकज्यूहरू र आज हामीलाई राम्रो कला प्रस्तुत गरेर
माइक यता।
मनोरञ्जन सहितको आफ्नो क्षमता प्रदर्शन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र बिहानदेखि हामी आउनुभन्दा एक घन्टा अगाडिदेखि यो प्राङ्गणमा धैर्यतापूर्वक अहिलेसम्म बस्नुभएका सबै अभिभावकज्यूहरू, आमा दिदीबहिनी, दाजुभाइहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिले हामी केही चाडहरू मनाएर आएका छौँ। पुसे 15 मनाएका छौँ, माघे सङ्क्रान्ति मनाएका छौँ, तमु लोसार मनाएका छौँ, हामीले माघी पर्व मनाएका छौँ, मकर सङ्क्रान्ति पनि हामीले मनाएका छौँ। र यी सबै चाडहरूको म शुभकामना दिन चाहन्छु। र म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने चाहे त्यो हामीले घरमा फलाएको होस्, चाहे त्यो प्राकृतिक हिसाबले जङ्गलमा फलेको होस्, यो समय भनेको माटो मुनि फलेका मान्छेले खान योग्य चिजहरू उपभोग गर्ने समय हो। त्यसैले जसरी पनि खानुपर्ने हुन्छ, हाम्रो स्वास्थ्यका लागि ती आवश्यक छन्। र अब अर्को सङ्केत के पनि हो भने हाम्रो सूर्य दक्षिणबाट उत्तरतर्फ गइरहेको छ र जाडोबाट हामी गर्मी सिजनमा हामी लागिरहेका छौँ। त्यसैले अब हामीले भित्राएका हाम्रा बालीहरूको बिउ संरक्षण गर्ने बेला पनि हो यो। त्यसैले यो सबै म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले बोल्नुभयो, धेरै मिठा शब्दहरू बोल्नुभयो, वक्ता साथीहरूले बोल्नुभयो। सुरुदेखि अहिलेसम्म सबैका कुरा सुन्दा सबैको ध्यान कहाँ गएको छ भन्दा बाटोमा गएको छ। बाटो राम्रो भयो भने राम्रो हुन्छ भन्ने छ। नेपाल सरकारको भनाइ पनि छ, राज्यको नीति पनि छ कि सडक र सूचना जहाँ पुग्यो शिक्षा र स्वास्थ्य त्यहाँ राम्रो हुन्छ र जहाँ शिक्षा र स्वास्थ्य राम्रो भयो मान्छे अडिन सक्छ, उत्पादन गर्न सक्छ र उसले अरूलाई पनि उत्पादित वस्तुहरूद्वारा उसले सेवा दिन सक्छ भन्ने मान्यता छ। अघि एकजना साथीले यहाँ बसेर भन्नुभयो कि कसैको देश बिगार्नु छ भने शिक्षालाई लथालिङ्ग बनाऊ, त्यो देश चाहिँ तिम्रो नियन्त्रणमा आउँछ भन्ने एउटा भनाइ छ भनेर उहाँले भन्नुभयो। यही हो हामीले खोजेको, यही हो। तपाईँहरूले धेरै कुरा तपाईँहरूलाई थाहा छ। पहिला हामी चाहिँ इस्ट इन्डिया प्रभावित थियौँ नेपालमा शिक्षा भित्रिँदा। कि तपाईँले हेर्नुभयो भने हाम्रो कास्की जिल्लाका धेरै पुराना स्कुलका नामहरू मिडल स्कुल भन्ने थिए, शिशु कक्षा भन्ने थिएन नि पहिला, त्यहाँबाट सुरु हुन्थे, अङ्ग्रेजी नामबाट सुरु थिए, त्यो इस्ट इन्डिया प्रभावित थिए। त्यहाँबाट हामीले नेपाली भाषालाई व्यवस्थित गरेर हामी अगाडि आएका हौँ। तर त्यो प्रभाव कम भएन। अहिले पनि अहिलेको हाम्रो खतरा भनेको हाम्रो भाषा संस्कृतिमाथि हस्तक्षेप त छँदै थियो, हिजोदेखि त्यो कोसिस भएको थियो, त्यसलाई हामीले जितेका थियौँ। तर अहिले धर्मान्तर हाम्रो लागि खतरा भएको छ। धर्म परिवर्तन गर्ने संस्कृति हाम्रो लागि खतरा भएको छ। त्योबाट हामी जोगिनु जरुरी छ। म अहिले संसदमा प्रवेश गरेको 2 वर्ष भयो। त्यहाँ हामीले हेर्दाखेरि एउटा पनि कानुन अङ्ग्रेजीमा लेखिँदैन। कानुनका किताबहरू एउटा अक्षर पनि, कोर्ट लेख्दाखेरि त त्यो अङ्ग्रेजी नेपाली दुइटै हुँदो रहेछ, यस्तै शब्द बाहेक कुनै अक्षर चाहिँ अङ्ग्रेजी लेखिँदैन। तर हाम्रो विद्यालयहरूमा अङ्ग्रेजी अनिवार्य छ, कता हाम्रो नेपाली ऐच्छिक होला जस्तो भइसक्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो नेपाल पढाउन जरुरी छ। अहिले तपाईँहरूले मलाई नेपाल पढाउनु भयो नि, धेरै पढाउनु भयो, किनभने मलाई थाहा थियो कि थिएन, तपाईँले सोध्नुभयो र सोध्नुभयो नि, यहाँ ऐतिहासिक राम लक्ष्मण मन्दिर रहेछ नि त, पढाउनु भयो त। फेरि अर्को मैले सुनेको यहाँ चाहिँ यो नेपाली ढुङ्गो यहाँबाट हेऱ्यो भने नेपाल देखिन्छ भन्ने मैले सानैमा सुनेको। मेरो पनि यही बाटो, म पनि तपाईँको पोखरा आउँदाखेरिको एउटा बाटो यो हो। एउटा बाटो हामी फेदीबाट जान्थ्यौँ, एउटा बाटो हामी चाहिँ काशीकोट सराङकोट हुँदै ग्यारजातीबाट हामी झर्थ्यौँ भने एउटा बाटो हाम्रो यो बाटो हो। त्यसैले गर्दाखेरि यहाँ हुने सबै कुराहरूप्रति थोर बहुत म चाहिँ जानकारी राख्दछु र सँगसँगै मैले राजनीतिक जीवनमा पनि धेरै उकालीहरू ओह्रालीहरू हिँड्ने क्रममा यो ठाउँमा म धेरै पटक आएको छु र यो विद्यालयमा पनि म धेरै पटक आएको छु कि अहिले विद्यालय यति समृद्ध भएको छ कि सुरुमा आउँदाखेरिको विद्यालय र अहिलेको विद्यालयको कायापलट भएको छ। अब हाम्रो चिन्ता केमा छ? सङ्ख्यामा छ। सरकारले पनि सङ्ख्यालाई भनौँ, हेर्नुहोस् कति बाजिएका कुरा छन्। अब ठुलो सरकारका कुरा नगरौँ है, किन भेटाउन नसकिने सरकारका किन कुरा गर्ने, महानगरपालिकाकै कुरा गरौँ न। महानगरपालिकाको स्वास्थ्य महाशाखाले, यही महानगर अन्तर्गतको एउटा महाशाखाले बच्चा अड्कला भन्छ, फेरि अर्कोले धेरैभन्दा धेरै बच्चा स्कुलमा ल्याऊ भन्छ। यसलाई कसरी मिलाउने? यहीँनिर हाम्रो कडी छ। यही कडी मिलाउने अहिले तपाईँहरूले भनेको शिक्षा ऐन होला भन्ने मलाई लाग्छ। त्यो शिक्षा ऐन आउँछ, त्यही शिक्षा ऐन ल्याउनका लागि अहिले हामीले करिब करिब 21वटा विधेयकमाथि छलफल गरिरहेका छौँ। ती 21वटा मध्ये हामीले करिब करिब चाहिँ 8-9वटा तयारी गरिसकेर यो अधिवेशन बोलाउने भनेर हामीले।